तपाईँ हामीहरूमध्ये धेरैको चाहना छ युरोपमा आउने, युरोपमा लाइफ सेटल गर्ने, आफू लगायत आफ्नो फ्यामिली, आफ्नो बालबच्चा र आफ्नो परिवारको भविष्य सुनिश्चित गर्ने, युरोपको कुनै पनि देशमा गएर सेटल हुने, यी सम्पूर्ण कुराहरूमा अहिले तपाईँ हामीहरू जस्तो विशेष गरी युवा वर्गहरूको एकदमै ठुलो चाहना छ, एकदमै ठुलो लहर चलेको छ। युरोपमा आउने, विशेष गरी युरोपमा जाने, युरोपमा गएर काम गर्ने, त्यहाँ गएर सेटल हुने, त्यहाँ गएर पिआर पाउने, टिआर पाउने, यी कुराहरूमा अहिले धेरैजना तपाईँहरू जस्तै हामी दाजुभाइ दिदीबहिनीहरूको ध्यान केन्द्रित भएको छ। आजको भिडियो मैले यसै सन्दर्भमा रहेर तपाईँहरू युरोप आउनुभन्दा अगाडि के के कुराहरूमा तपाईँहरूले ध्यान दिनुपर्छ, के के कुराहरूमा तपाईँहरू जानकारी रहनुपर्छ, अर्थात् के के कुराहरूमा तपाईँहरूले आफ्नो चाहिँ सम्पूर्ण नलेजहरू तपाईँहरूले ज्ञान गर्नुपर्छ अथवा चाहिँ पाउनुपर्छ, त्यसको बारेमा तपाईँहरूलाई भिडियो बनाउने छु। नमस्ते, म उत्सव गौतम, स्वागत छ तपाईँहरूलाई भिडियोमा। भिडियो हेरेर बसिरहनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले चेक रिपब्लिक लगायत युरोपका धेरै देशहरूको बारेमा, अर्थात् युरोपका सिस्टमहरूको बारेमा, अर्थात् युरोपको तत्कालको अवस्थाको बारेमा आफूले समयले भ्याएसम्म तपाईँलाई भिडियो लिएर आएको छु। आज पनि त्यसैको चाहिँ निरन्तरता स्वरूप अर्को एउटा भिडियो लिएर आएको छु। तपाईँहरूले भिडियो पुरा हेर्नुहोला ताकि तपाईँलाई सम्पूर्ण कुराहरूको जानकारी हुनेछ। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनमा थिच्नुहोला। तपाईँ जो नयाँ हुनुहुन्छ भनेदेखि पक्कै पनि तपाईँहरूलाई उपयोगी हुने अर्थात् तपाईँहरूलाई सहज हुने खालको भिडियोहरू म लिएर आउनेछु। आउन सुरु गरौँ आजको भिडियोको बारेमा। आजको भिडियोको टपिक रहेको छ युरोप आउनुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू, अर्थात् तपाईँले के के कुराहरूमा ध्यान दिनुपर्छ त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। तपाईँहरूलाई अहिले तपाईँ जो भिडियो हेरिरहनु भएको छ र तपाईँ जस्तै धेरैजनाको अहिले तपाईँको युरोपमा आउने प्रोसेस तपाईँहरूले लामो समयदेखि गर्नुभएको थियो र कतिपयको हकमा एजेन्टले पैसा खाएर अहिले न पैसा न युरोप जाने न त के गर्ने भन्ने एउटा अन्यलमा हुनुहुन्छ। भोलिको दिनमा ती कुराहरूबाट तपाईँहरू एकदमै वञ्चित रहनुहोला। म भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो जानकारी दिन चाहन्छु। अहिले तपाईँहरू आफैले पनि धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ। यो एजेन्टको झमेलामा फलानालाई मलाई युरोप पठाइदिनु, ढिस्कानालाई मलाई युरोप पठाइदिनु, मेरो वर्क पर्मिट निकालिदिनु, अर्थात् मेरो एम्बेसीमा डेट निकालिदिनु, यी सम्पूर्ण कुराहरू लिएर तपाईँ हामीले नै आफूलाई पनि बिगारेका हुन्छौँ र एजेन्टलाई अर्थात् जसले तपाईँहरूको काम गर्छु भनेर भन्नुभएको हुन्छ उहाँहरूलाई तपाईँले हौसाइरहनु भएको हुन्छ। ओहो, पैसा त यत्तिकै कमाउने रहेछ, यो काम गऱ्यो भने यति पैसा आउने रहेछ, त्यो काम गऱ्यो भने त्यति पैसा आउने रहेछ भनेर हामीले नै बिगारिरहेका हुन्छौँ। तपाईँ हामीहरू आफै सजग हुनुपर्छ, आफूले सम्पूर्ण कुराहरूको जानकारी लिनुपर्छ। तपाईँहरूले आफैले एप्लाई गर्नुहोला र तपाईँ हामीहरू नै सजग भयौँ भने भोलिको दिनमा हामीलाई कसैले पनि ठग्ने सम्भावना रहँदैन। र आउनुहोस् आजको भिडियोको टपिकको बारेमा कुरा गरौँ। तपाईँहरूलाई युरोपमा धेरैवटा देशहरू रहेका छन्, युरोपियन युनियनमा 27वटा देशहरू रहेका छन्। ती देशहरूमध्येमा तपाईँहरूले सबैभन्दा पहिले ध्यान पुर्याउनु पर्ने कुराहरू देश, तपाईँ कुन देशमा जाँदै हुनुहुन्छ, त्यो देशको चाहिँ संस्कृति रहनसहन के कस्तो छ, त्यो देश कुन ठाउँमा छ, अर्थात् त्यो देश चाहिँ युरोपियन युनियनमा छ कि सेङ्गन युनियनमा छ कि, अर्थात् त्यो देशमा रहेर आफ्नो भोलिको दिनमा आफूले प्राप्त गर्ने जुन तपाईँहरूको उद्देश्य हुन्छ त्यो तपाईँहरूको पुरा हुन्छ कि हुँदैन, त्यो तपाईँहरूले एकदमै विचार पुऱ्याउनु होला। तपाईँहरू आफैले जानकारी लिनुपर्ने हुन्छ। फलाना फर इक्जाम्पल तपाईँलाई फलाना मेरो साथी चाहिँ पोल्यान्ड गयो अरे म पनि पोल्यान्ड जाने, मेरो साथी चाहिँ चेक रिपब्लिक गयो अरे म पनि चेक रिपब्लिक जाने, पोल्यान्ड गयो अरे माल्टा गयो अरे माल्टा जाने, पोर्चुगल गयो अरे पोर्चुगल जाने। त्यसमा लाग्न भन्दा पनि तपाईँ आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्। तपाईँलाई कुन देशमा जाँदाखेरि तपाईँलाई कति कमाइ हुन्छ, अर्थात् त्यहाँ बस्दाखेरिको अवस्थामा तपाईँहरूलाई के कसरी तपाईँहरू बस्न सक्नुहुन्छ, के कसरी त्यहाँ तपाईँहरू एडजस्ट हुन सक्नुहुन्छ, यी बारेमा तपाईँहरू ध्यान पुर्याउनु पर्ने हुन्छ। देशको राजनीतिक अवस्था, देशको चाहिँ भौगोलिक अवस्था, त्यहाँको तत्कालको अवस्था के कस्तो छ, त्यो कुराहरूमा तपाईँले एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। र आफू जाने देशको बारेमा सम्पूर्ण जानकारीहरू तपाईँहरूले प्राप्त गर्नुभयो भने भोलिको दिनमा तपाईँलाई कसैले पनि ठग्ने सम्भावना हुँदैन र तपाईँहरू सहज रूपमा त्यो सम्बन्धित देशमा गएर तपाईँहरूले आफ्नो काम गर्न सक्नुहुन्छ, अर्थात् आफ्नो के उद्देश्य प्राप्तिको लागि त्यो देशमा जाँदै हुनुहुन्छ त्यो तपाईँहरूलाई पुरा गर्नको लागि सहज हुनेछ। त्यसैले पनि आफू कुन देशमा जाने हो त्यो तपाईँले निर्कुल गर्नुहोला। फलानाको पछि लागेर, ढिस्कानाको पछि लागेर म पनि त्यही देशमा जाने, मेरो साथी पनि त्यही देशमा गएको छ अरे भनेर तपाईँहरू यी कुराहरूमा लाग्नुभयो भने भोलि तपाईँहरू त्यो देश तपाईँको लागि सुइटेबल नहुन पनि सक्छ कि, त्यो देशमा गएर तपाईँको उद्देश्य पुरा नहुन सक्छ कि, ती कुराहरूमा तपाईँले एकदमै ध्यान गर्नुहोला। दोस्रो नम्बर कुरा स्यालेरी। तपाईँहरू जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशमा स्यालेरी कति छ, त्यो देशमा मिनिमम स्यालेरी कति छ, एभरेज स्यालेरी कति छ, म्याक्सिमम स्यालेरी कति छ, ती कुराहरूमा तपाईँले जान्न पर्ने एकदमै आवश्यकता हुन्छ। तपाईँलाई चाहिँ एजेन्टले अथवा तपाईँको साथीभाइहरूले, म सबै साथीभाइहरूलाई खराब हो भन्न म चाहन्न, धेरैजना साथीभाइहरू राम्रो पनि हुनुहुन्छ, सहयोगी मनको भावना हुनुहुन्छ र अहिले तपाईँहरूको मेन समस्या कहाँनिर भइरहेको हुन्छ भने स्यालेरीको कुरा गर्दाखेरि फलानु मेरो साथी चाहिँ त्यो देशमा गएको छ अरे, त्यहाँ यति स्यालेरी हुने रहेछ र त्यो देशमा यति कमाइ हुने रहेछ भनेर तपाईँहरू अर्काको पछि लाग्नुहुन्छ। तपाईँले नेटमा खोज्न सक्नुहुन्छ स्यालेरी के कति हुने रहेछ भनेर। तपाईँहरूले स्यालेरीको बारेमा तपाईँले जानकारी लिनुभयो भने कति चाहिँ आफूले लगानी गर्ने, कति लगानी गरेर त्यो देशमा जाने, त्यहाँ गएर कति कमाइ हुन्छ, भोलि मैले कति पैसा चाहिँ जोगाउन सक्छु, कति पैसा मैले कमाउन सक्छु, कति पैसा मैले नेपाल पठाउन सक्छु, यी सम्पूर्ण कुराहरू तपाईँहरूले मूल्याङ्कन गरेर, तपाईँहरूले चाहिँ अनुसन्धान गरेर तपाईँहरू मेन्टली रूपमा तपाईँहरू प्रिपेयर हुनुभयो भने भोलिको दिनमा पक्कै पनि तपाईँहरूलाई सहज हुनेछ। र म अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु। स्यालेरी भन्ने बित्तिकै तपाईँ हामीहरू जो नेपालबाट आउँदैछौँ, अर्थात् हामी नेपालीहरू जो युरोपमा काम गर्न आउँछौँ, हामी पक्कै पनि 99% हामी जो दाजुभाइहरू जो काम गर्नको लागि जानुहुन्छ अर्थात् युरोपमा आउनुहुन्छ, हामीहरू अनस्किल लेबरमा हामी पर्छौँ। हामी के सोच्छौँ, हामी युरोपमा गएर हामी जे काम पनि हामी गर्छौँ, जस्तो काम पनि हामी गर्छौँ, हामीलाई मात्र काम चाहिएको छ, युरोप छिर्नु छ। र ती कामहरू गर्नलाई आउँदाखेरि तपाईँलाई यहाँको नागरिकले पाउने स्यालेरी हुन्छ, त्यो स्यालेरीभन्दा तपाईँले कम स्यालेरी पाउनुहुन्छ। अर्थात् मिनिमम स्यालेरी त्यो गभर्मेन्टले त्यो देशमा मिनिमम स्यालेरी कति तोकेको छ त्यो स्यालेरीको बेसमा तपाईँहरू आउनुहुन्छ, त्यो बेसमा तपाईँहरू आउनुपर्ने हुन्छ। त्यसैले पनि देशमा स्यालेरी कति छ, तपाईँले मिनिमम स्यालेरी कति छ, त्यहाँ गएर तपाईँहरूले चाहिँ कति चाहिँ मैले कमाउन सक्छु, मिनिमम पनि मैले यति पैसा चाहिँ मैले कमाउन सक्छु र यति पैसा मैले जोगाउँछु, त्यो खालको एस्टिमेसन गरेर तपाईँहरू जुनसुकै देशमा जाँदाखेरि पनि युरोपका देशहरूमा, विशेष गरी मैले भन्दाखेरि युरोपका देशहरूमा जाँदाखेरि तपाईँहरूले एकदमै थोरै स्यालेरीको तपाईँहरूले आशा गर्नुहोला। आशाभन्दा पनि तपाईँहरूले चाहिँ कुन देश, त्यो देशमा कति स्यालेरी, मिनिमम स्यालेरी कति हुन्छ त्यो तपाईँहरूले चाहिँ निर्कुल गरेर तपाईँहरूले भोलि आउने किसिमको मेन्टालिटी बनाउनु भयो भने तपाईँहरूलाई यहाँ आइसके पछाडि तपाईँहरूले जुन एक्सपेक्टेसन गरेर आउनुभएको थियो त्योभन्दा अलिकति बढी भयो भने त पक्कै पनि तपाईँहरूको लागि राम्रो हुन्छ। धेरै ठुलो आशा गरेर ए त्यहाँ त महिनामा 1000 युरो कमायो हुने रहेछ, ल चेक रिपब्लिकमा 1000 युरो हुन्छ अरे, चेक रिपब्लिकमा 900 युरो हुन्छ अरे, 1100 युरो हुन्छ अरे, त्यसको पछाडि तपाईँहरू पक्कै पनि नलाग्नुहोला। मैले चेक रिपब्लिक इक्जाम्पल मात्रै दिएँ, पोल्यान्ड, माल्टा होइन, यी यावत देशहरू अरू देशहरूमा पनि सेम किसिमको कुराहरू लागु हुन्छ। त्यसैले पनि तपाईँहरूको स्यालेरी के कति हुन्छ त्यो कुराहरू तपाईँहरूले निर्कुल गर्नुहोला। अब तेस्रो नम्बरको कुरा गर्दाखेरि ल्याङ्ग्वेज। युरोपका सबै देशहरूमा फरक फरक भाषा बोलिन्छ। तपाईँको जस्तो जर्मनी र अस्ट्रिया र स्विजरल्यान्ड यिनीहरूमा डोइच अर्थात् जर्मन भाषा चल्छ र तपाईँहरूले जर्मन भाषा बुझ्नुहुन्छ। यदि तपाईँहरू जर्मन, स्विजरल्यान्ड र अस्ट्रिया यी देशहरूमा जाँदै हुनुहुन्छ भने तपाईँहरूलाई एउटै देशको भाषाले तपाईँलाई कम्युनिकेसन गर्न सजिलो हुन्छ। र अरू देशहरूमा बिल्कुलै फरक भाषाहरू बोलिन्छ। तपाईँहरू जुन देशमा जाँदै हुनुहुन्छ तपाईँहरूले भाषाको मिनिमम पनि ज्ञान तपाईँहरूले राख्नुपर्ने हुन्छ। थोरै तपाईँहरूको बोलीचालीको भाषाहरू जस्तो हेलो, how are you, म यो ठाउँमा जाने, म त्यो ठाउँमा जाने होइन, अर्थात् यी कुराहरूमा तपाईँहरूले जानकारी लिनुभयो भने, अर्थात् तपाईँले भाषाको रूपमा सामान्य भाषाको तपाईँले सामान्य जानकारी लिनुभयो भने तपाईँहरूलाई यहाँको बसाइ एकदमै सहज हुन्छ। जस्तो तपाईँहरू सामान किन्न जानुपर्छ, तपाईँहरू बाटोमा हिँड्नुभयो, तपाईँलाई केही कुराहरूमा समस्या भयो भने थोरै बेसिक कुराहरू अर्थात् एटलिस्ट केही रेस्पेक्ट गर्ने कुराहरू तपाईँहरूले जान्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। सधैँभरि एउटै समय पनि हुँदैन, कतिपय अवस्थामा तपाईँहरूलाई आकस्मिक सेवा तथा सुविधा अर्थात् सुरक्षाहरू चाहिने हुन्छ, हस्पिटालिटी चाहिने हुन्छ, अर्थात् तपाईँहरूलाई बिरामी हुनुभयो भने के गर्ने त, कसले गरिदिने तपाईँहरूलाई? ती कुराहरूले एकदमै असर परिरहेको हुन्छ हाम्रो दैनिक जीवनमा, हाम्रो मेन्टल्ली, हाम्रो साइकोलोजिकल्ली, हाम्रो फिजिकल्ली कुराहरूमा तपाईँहरूलाई भाषाको तपाईँहरूलाई जानकारी भयो भने एकदमै सजिलो हुन्छ। अब नम्बर 4मा त्यो देशको आप्रवासी सम्बन्धी नियमहरू अर्थात् इमिग्रेसन सम्बन्धी नियमहरू, यो तपाईँले एकदमै बुझ्नुपर्ने कुराहरू हुन्छ। तपाईँहरू युरोपका जुनसुकै देशमा जानुहुन्छ भने त्यहाँ देशका हो यी देशहरू युरोपियन युनियन र सेङ्गेन युनियनमा रहे तापनि यिनीहरूको धेरै यो आप्रवासी अर्थात् यो इमिग्रेन्ट्सको कुराहरूमा आफ्नै आफ्नै नियम हुन्छ। तपाईँलाई मैले यो कुराको जानकारी किन गराउँदैछु भने तपाईँहरू मानिलिउँ तपाईँहरू चेक रिपब्लिकमा आउनुहुन्छ, पोल्यान्डमा आउनुहुन्छ, माल्टामा आउनुहुन्छ, अस्ट्रिया जानुहुन्छ, जर्मन जानुहुन्छ भने त्यहाँ तपाईँको विदेशी नागरिकहरूलाई त्यो देशले हेर्ने नियम कस्तो छ, अर्थात् त्यो देशमा तपाईँलाई temporary resident card, permanent resident card र विदेशी आप्रवासीलाई कस्तो रूपमा त्यो देशले हेर्छ र त्यहाँको नियम कानुनहरू के कस्तो छ, कति वर्षमा पिआर पाइन्छ, कति वर्षमा टिआर पाइन्छ अर्थात् पासपोर्ट पाइन्छ र भोलिको दिनमा त्यहाँ म त्यो देशमा गएर निश्चित समयको लागि काम गर्दै जाँदाखेरि मलाई के चाहिँ सहज हुन्छ त, मलाई के कुरामा चाहिँ मलाई सजिलो हुन्छ, त्यो कुराहरूमा तपाईँले एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ।
र भोलिको दिनमा तपाईँहरूले ती कुराहरूको जानकारी लिनुभयो भने अहिले नेटमा अथवा त्यो देशको फरेन मिनिस्ट्रीको वेबसाइटमा गएर तपाईँहरूले चाहिँ कुराहरू बुझ्नुभयो भने धेरै कुराहरूमा तपाईँहरूलाई सजिलो हुन्छ। यहाँ बस्दाखेरि तपाईँहरूलाई चाहिँ बसाइ तपाईँको एकदम सहज हुन्छ र तपाईँले चाहिँ इलिगल कसरी भइन्छ, लिगल कसरी रहने, त्यो देशमा भोलि आफूलाई चाहिँ समस्या पर्यो, मानिलिउँ तपाईँको चाहिँ कामबाट निकालिदियो काम गर्दा गर्दै पनि कुन चाहिँ लेबर अफिसमा जाने, लेबर अफिस कता छ अर्थात् श्रम विभाग कता छ र फरेन पुलिस अर्थात् विदेशी नागरिकको मुद्दा मामिला हेर्ने अफिस कता छ अर्थात् त्यहाँको नियम कानुनहरू के कस्ता छन्, इङ्ग्लिसमा धेरै ऊहरू इङ्ग्लिसमा पनि लेखिएको हुन्छ र तपाईँहरूसँग ल्यापटप छ भने कम्प्युटरमा गुगल क्रोममा जानुभयो भने तपाईँहरूको कुनै पनि भाषालाई अटोमेटिकली इङ्ग्लिसमा ट्रान्सलेट गरिदिन्छ। तपाईँहरूलाई इङ्ग्लिस त्यति तपाईँले बुझ्नुहुन्न भने कोही इङ्ग्लिस जान्ने मान्छेलाई नेपालमै साथीभाइ, दाजुभाइ, आफन्त कसैलाई इङ्ग्लिसमा लेखेको कुराहरू मलाई यो के भनेको रहेछ ती कुराहरू तपाईँहरूले चाहिँ बुझाइदिनु पऱ्यो भन्नुभयो भने तपाईँ आउनुभन्दा अगाडि त्यो देशको यी कुराहरूमा तपाईँहरूले जानकारी राख्नुभयो भने धेरै सजिलो हुन्छ, तपाईँहरूको बसाइ एकदमै राम्रो हुनेछ। तपाईँको श्रम स्वीकृति, तपाईँहरू युरोपमा मैले विशेष गरी यो भिडियो मेरो जो जो अहिले धेरैजना मान्छेहरू काम गर्नको लागि आउने पर्खाइमा हुनुहुन्छ, काम गर्न आउने सोचाइराख्नु भएको छ। तपाईँहरू युरोपमा काम गर्न आउँदै हुनुहुन्छ भने नेपालबाट तपाईँहरूको श्रम स्वीकृति मिल्छ कि मिल्दैन? श्रम स्वीकृति लिएर आउनुहोला। श्रम स्वीकृति लिएर आउनुभयो भने तपाईँहरू सम्पूर्ण कुराहरूमा लिगल हुनुहुन्छ। तपाईँलाई कतिपय एजेन्टहरूले, कतिपय दाजुभाइ, कतिपय साथीभाइहरू जो युरोपमा रहनु भएको छ अर्थात् युरोप पठाउने काम गर्नुहुन्छ भने ए होइन त्यहाँ जानु तपाईँ एकदम र सबै कुरा म हेरिहाल्छु, त्यहाँ गइसके पछाडि तपाईँको केही टेन्सन छैन, सबै कुराहरू म मिलाउँछु, हाम्रो त्यहाँ मान्छे छ, कुनै पनि समस्याहरू पऱ्यो भने हामी हेरिदिन्छौँ भन्ने हुन्छ। म एउटा कुराको जानकारी के गराउन चाहन्छु भने युरोपका प्राय सबै देशहरूमा यहाँको नियम कानुनभन्दा कोही पनि बाहिर जान सक्दैन। तपाईँ लिगल रूपमा यहाँ आउनुभयो, तपाईँ लिगल रूपमा काम गर्नुभयो भने तपाईँलाई भोलि कुनै पनि समस्या पर्दाखेरि लिगल रूपमा यो युरोपमा रहेका नेपालको मुद्दा मामिला हेर्ने नेपाल एम्बेसीले सम्बन्धित देशमा रहेको मुद्दा मामिला हेर्ने एम्बेसीले तपाईँलाई सहयोग गर्नेछ। तपाईँ आफू सम्पूर्ण कुराहरूमा सुरक्षित सेक्योर हुनुभयो र हुँदाहुँदै पनि तपाईँलाई कसैले चाहिँ इलिगल बनाउनु खोज्यो अर्थात् तपाईँलाई कसैले मारमा पार्यो भने तपाईँहरूले कानुनी रूपमा त्यसको उपचार खोज्न सक्नुहुन्छ है। त्यसैले पनि श्रम स्वीकृतिका कुराहरू एकदमै ध्यान पुर्याउनु होला, कसैको पनि विश्वासमा नलाग्नु होला अर्थात् कसैले पनि फलानाले म यो गरिदिन्छु भनेर तपाईँले नलाग्नु होला। युरोपमा तपाईँको नियम कानुनभन्दा बाहिर यहाँ कोही पनि जान सक्दैन होला। नेपालमा हाम्रो राजनीतिक परिस्थितिले कतिपय ठाउँहरूमा भनसुन गरेर पनि हुने, फलानाको मान्छेले भने अरे हुन्छ अरे भन्ने कुराहरू भनेर पनि हुने हो। म पनि त्यही परिपाटीमा हुर्केको, मैले पनि यहाँ आएपछि धेरै कुराहरूमा यी कुराहरू फेस गरेँ। मैले यो तपाईँको यो टपिकमा भनेका कुराहरू आफू कसरी कानुनी रूपमा सुरक्षित भएर यहाँ बस्ने र कसरी सुरक्षित रूपमा आउने, भोलि आफूलाई समस्या पर्दाखेरि आफू के कसरी अगाडि जान सकिन्छ, के कुरामा आफू चुक्नु हुँदैन। त्यसैले पनि श्रम स्वीकृतिका कुराहरूलाई एकदमै ध्यान पुर्याउनु होला। तपाईँहरूलाई कसैले पनि ठग्न नसकोस्, कसैले पनि झुक्क्याउन नसकोस्, कसैले पनि तपाईँहरूलाई इलिगल कामहरू गराउन तपाईँलाई नसकोस्। त्यसैको लागि मैले यो भिडियो बनाएको। तपाईँले यी पाँचवटा कुराहरूमा ध्यान पुर्याउनु भयो युरोप आउनुभन्दा अगाडि, अर्थात् युरोपको प्रोसेस सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले म युरोप जाने, युरोपको देश जाने भनेपछि कुन देशमा जाने, त्यहाँ स्यालेरी के कति हुन्छ, त्यो देशको आप्रवासी अर्थात् इमिग्रेसन सम्बन्धीको नियम के कस्तो छ, त्यो देशमा चाहिँ भाषा कस्तो छ, कस्तो भाषा बोलिन्छ, भाषा कतिको सहज छ, कतिको गाह्रो छ, ती कुराहरूमा तपाईँले जानकारी लिनुभयो र तपाईँहरू काम गर्ने सिलसिलामा आउँदै हुनुहुन्छ भने श्रम स्वीकृतिका कुराहरू, ती कुराहरूमा तपाईँले ध्यान पुर्याउनु भयो र तपाईँहरूले एउटा अलिकति चाहिँ आफूले अनुसन्धान गर्नुभयो र तपाईँहरूले गर्नुभएको अनुसन्धानको आधारमा तपाईँलाई कुन चाहिँ देश पाएको पर्छ त्यो देशमा तपाईँहरू आउनुभयो भने पक्कै पनि तपाईँको यात्रा सफल हुनेछ, तपाईँको भोलिको दिनमा भविष्य तपाईँहरूको सुनिश्चित हुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा चाहिँ सेयर गरिदिनु होला है। अरू साथीभाइहरू, अरू दाजुभाइहरू जो जो पनि अब आउने प्रोसेसमा हुनुहुन्छ, ए फलानाले त यस्तो भनेको रहेछ, के रहेछ, ए तपाईँ पनि एकचोटि चाहिँ हेर त, अथवा तपाईँ पनि एकचोटि हेर्नु त, मैले त हेरेँ भनेर तपाईँले सेयर गरिदिनु भयो भने भोलि कोही कसैलाई हेल्प हुन्छ, कोही कसैलाई ओहो मैले त यी कुराहरूको जानकारी लिन पर्ने रहेछ है भन्ने हुन्छ। र यदि भिडियोमा अलिकति असान्दर्भिक लाग्यो, नराम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो पनि कमेन्ट गर्नु, नराम्रो लाग्यो पनि कमेन्ट, ओहो म चाहिँ तपाईँहरूको कमेन्ट हेरेर मैले आगामी दिनमा आफूलाई पनि के कुराहरूको मैले जानकारी दिन पर्ने रहेछ, के कुराहरू चाहिँ मैले भन्न पर्ने रहेछ, तपाईँहरूलाई आवश्यक हुने रहेछ भनेर मैले भिडियो बनाउनको लागि मलाई सहज हुनेछ।
र यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म, तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानल सब्सक्राइब गर्नुहोला। म जानकारीमूलक भिडियोहरू तपाईँहरूलाई दिँदै आउनेछु र अरू युरोपका सम्बन्धीमा भिडियोहरू तपाईँहरूलाई म दिँदै आउनेछु। जहाँ हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, एकदम स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, हाँसी खुसी रहनुहोस्। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।